पैसा राखेर पर्खी बस्नु भएको रहेछ। थालभरि पैसा राखेर पर्खी बसेको भनेको ऊ रिसाइ, म लाथिनँ के किन रिसाएको? अब जिस्किने बानी छ। यता चाहिँ के हो, पहेलपुर बोलबम लागे जस्तो भेष पनि। आरामै बजाउनेहरू बिस्तारो बजाउनु, हात दुख्छ कान्छ। ल के भनेको कान्छा? केमा चाहिँ बजाएको छ त? म त बजाउने ठाउँमै बजाएको देख्छु। के खालको मान्छे रहेछ हौ? सबैजना आरामै हुनुहुन्छ? एक एकजना बोलाएर अब सबैजना चिनेको, अब जानेको जम्मा यता पनि यो के को दाना हो, जम्मा माथिबाट किच्याउने थियो। दानै झुन्डाउने भए माथि झुन्डाएको भए हुन्थ्यो नि। फुलेन्डेको आमाको फिजिक्स बिग्रिन गयो यता झुन्डाउनु। के छ राते काइली? ठिक हो? यहाँ आज आउने जतिले त जम्मा डोरीले बाँधेको रहेछ, यहाँ झुन्डाइ मार्ने यो षड्यन्त्र त होइन। यता पनि बाँधेको छ, यता पनि बाँधेको छ। ठिक छ, हाम्रो लागि सम्मान होइन त? खुसी छौ? को खुसी? म पनि एकदमै खुसी छु। आज यो के कुन रोटी रे कान्छी? अब कोहीको चाहिँ नुर छोपिरहेको छ, कोही मात्रै देखिया छ। रोटीको चाहिँ रो छोपेर घि मात्रै देखिया छ। कसरी पढ्नु त म बुढी मान्छे? ठिक छ, it's okay, बुढी मान्छे छ। एक्सक्युज मी सारी लामो भएर हेर्नु नि, सारी पनि जम्मा तन्न न त। त्यही माथि सारी पनि चिप्लो। यो कान्छा बस्यो भने त सर्लक्कै चिप्लिन्छ यो सारीमाथि। कोही केटो काखमा बस्छु भन्यो भने पनि राख्नु पनि डर मार्दछ। फुलेन्डेको आमाको सारीमाथि बसेको चिप्लेर एउटा केटो ठहरै मऱ्यो भने के भयो भने चिप्लो छ कि सारी? के नचिप्लिने? आफ्नो बुढी चाहिँ लुङ्गीमा हिँडाउँछ, अर्कालाई सारी किनिदिन्छु रे। केटोलाई चित्त बुझेछ, हाँस्दैछ। लुङ्गी पनि माइतीबाट दिएको होला, आफूले किनेको होइन। त्यसो भए पातली भने त केही पनि किनिदिनु परेन होला। अब बोली भनेको बोल्ने कुरा भनेको आफ्नो ठाउँमा छँदैछ। लाइभ हो कान्छी? कता? त्यो लाइभमा हेरेपछि के हुन्छ त? अब पुरानो मोबाइलमा के हेर्नु, हाम्रो जस्तो नयाँ फेरि पनि धेरै धेरै धन्यवाद। यो कोहिनूर रोटी क्लब सञ्चालक दुईजना सरहरू हुनुहुन्छ भन्ने सुनेको थिएँ। को को हौ? तपाईँ हो? तपाईँलाई पनि सम्मान छ। अनि अर्को को? उहाँ पनि के छ? ठिक छ। यस्तै हो, अरू बेला सर भने पनि लुङ्गी लगाएपछि त छुइ नसक्नुहुन्छ फेरि। यो अरू बेला सबैले सम्मान गर्छु कि लुङ्गी लगाएपछि त कसम छुइ नसक्नुहुन्छ, मै ठुलो जस्तो लाग्छ। नौ पनि कसरी फुलाइनेको आमा, आमा भनेको सम्मानित कुरा हो कि होइन? सम्मानित साइनो हो कि होइन? कसैले सम्मान गरेन भने पनि केही छैन, दुश्मन पनि छैन। मान्छेले चाहिँ जति गर्छ आफैमा छ। एकदमै तपाईँ दुवैजनालाई सम्मान छ। अनि स्पेसली त हाम्रो दिदी, दिदी पनि के भन्नु मोटी सौता सौता भन्ने मान्छेलाई त जुम्रा परोस्। उहाँ हुनुहुन्छ बेलीमाया राई, उहाँलाई धेरै धेरै धन्यवाद। आज उहाँसँग हामी पहिला सँगै सहकारी पनि थियौँ, तर धेरै भएको थियो भेट नभएको, आज भेट्ने अवसर जुर्यो। दुवैजना सर लगायत उहाँलाई पनि धेरै धेरै सम्मान छ। अनि यस कोहिनूर रोटी क्लबमा जति पनि कार्यरत हुनुहुन्छ कलाकार साथीहरू, के गर्नु, अरू बेला अँगालो मार्न पाइँदैन, यही बेलामा चाना, फेरि यही चाना छ भनेर भोलिदेखि लुङ्गी बेर्ला के गर्नु, तरिका सिकाउनु नि बेकार छ। हजुर।
चाहिँ धितै किन लगाएको नि त? फुलन्देको आमा हो, कन्टिन्यू फुलन्देको आमा। तपाईँहरूलाई पनि सम्पूर्ण कलाकारहरूलाई सम्मान छ। अनि कोहिनूर रोटी क्लबमा जति पनि हुनुहुन्छ कार्यरत सबैले तपाईँहरूलाई पनि स्कर्ट लाउने, हेर्दा त नि प्लेनमा काम गर्ने जस्तो छ नि त नि यहाँ होस्टेसले त। तर एकदम खुसीको कुरा, एकदम नाइस ड्रेस, यसरी एउटा सिस्टम हो नि त जुन भए पनि, हो कि होइन? तपाईँ दुईजना सञ्चालकलाई धेरै धेरै सम्मान छ। यति राम्रो ड्रेस लगाइदिनु भएछ, अनुहार नपरे पनि ड्रेस चाहिँ राम्रो छ यो दुनियाँको। प्लेनमा नहिँडे पनि बाटै बाटो हिँडे पनि एयर होस्टेसको ड्रेस हेर्नु त खुसी छ कि छैन? अनुहार त माथिबाट कुर्ता तल सुरुवाल नलगाए पनि राम्रो देखिने तर पनि ठिक छ। एयर होस्टेसको dress looking beautiful, beautiful, happy हो, लुकिङ ब्युटिफुल। तपाईँहरूलाई पनि सम्मान छ। अनि आज यस कोहिनूर रोटी क्लबमा म एक्लै मात्र आएको छुइनँ, मेरो साथमा एकदमै हङकङ कर्मथलो भए पनि जन्मथलो नेपाल हुने मेरो एकदमै आदरणीय दिदी पवित्र थुनुङ, जति तारिफ गर्दा पनि थाक्दिनँ। उहाँ नानालाई पनि नमस्कार छ। सेवा नाना, उहाँ नानालाई पनि नमस्कार। सेवा अनि साथमा हुनुहुन्छ परेश भाइ, आफैमा पनि गायक। अनि अर्को हुनुहुन्छ हाम्रो सरोज सुरज राई, उहाँलाई पनि सम्मान छ। के भन्छन् अन्त केटाहरू यस्तो म राम्रो लाग्दैन त। सबैले सम्मान गरिसके हो, बाँकी सबैले सम्मान छ। एक्सक्युज मी दाना। अब त्यही हो, धेर बोल्दिनँ ल। अब कसैको गीत गाउनुपर्छ, कसैको केही गर्नुपर्छ र पर्दैन, नाच्नुपर्छ गाउनुपर्छ। अब म पनि एउटा नाचेर छुट्टिनु भन्दैछु, हुन्छ काइला? सबैलाई सम्मान पुरा छ। कतिको राम्रै देखिएको छु? ए सबैले सोध्न बिर्से, कतिको राम्रै देखिएको छु? जन्मै त ब्युटी पार्लर धाउने मेकअप गर्नेहरू त म जतिको छैन, म त धन्न 15 मिनटमा बनेकी, यतिको त राम्रै नै छु, हो कि होइन? एकदम ताली बजाउनु न त। ल फेरि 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 तपाईँहरू सबैलाई सम्मान छ। फेरि फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको लागि म एउटा डान्ससँगै छुट्टिन चाहन्छु। खै कहाँ बजाउँछ कसले? हँ, कान्छा दन्ती ल्याऊ।